हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज पनि हैन मैले बिहानैदेखि भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बाबु चाहिँ भित्र नास्ता गरिरहेको छ, ऊ चाहिँ नास्ता गरेर स्कुल जानेछ। अनि मेरो काम चाहिँ आज घरमै छ साथीहरू हैन, एकदमै काम फैलिएको छ। म चाहिँ घरको कामहरू गर्नेछु आज। सो के के हुन्छ म तपाईहरुलाई सबै चिज देखाउने छु, मेरो साथमा बनिरहनु होला है त साथीहरू। मेरो बाबुले चाहिँ नास्ता गरिरहेको छ यहाँ, बल्ल बल्ल उठेर यसलाई चाहिँ उठाउनै 1 घन्टा लाग्छ साथीहरू हैन, हेर्न सक्नुहुन्छ। उहाँ फेरि टिभी चलेको छ, कार्टुन के हो यो। सो त्यही हो साथीहरू, बनिरहनु होला है त। सो साथीहरू हैन, आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। रातभरि पानी आएर अहिले चाहिँ यस्तो खालको भएको छ। हिजो झन् कति धेरै पानी आएको थियो हैन, मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। सो साथीहरू हैन, आजभोलि चाहिँ अब यस्तो गर्दा गर्दा सेप सिजन आएको थाहै हुँदैन हैन। म चाहिँ सेप सिजनमा पनि तपाईँहरूलाई सबै देखाउने छु, कुन टाइममा कुन महिनामा सेप सिजन आउँछ र सेप सिजन कस्तो हुन्छ, कसरी सेप टिप्छन् सबै देखाउने छु। सो मेरो च्यानलमा चाहिँ जोड्नु होला साथीहरू हैन, जोड्नु भएको छैन भने। यो कपडाहरू चाहिँ मैले हिजो राख्न बिर्सेर साथीहरू, कोही कोही त सुकेको थियो होला तर राख्न बिर्सेर सबै चिसो भएको छ। अब मौसमको हाल चाहिँ यस्तो छ, अब कहिले पो सुक्ने हो। यहाँनिर चाहिँ काँक्रा औरेर यस्तो खालको भएको छ साथीहरू। यसलाई चाहिँ सारिदिनु पर्ने छ हैन, खनेर। म चाहिँ खन्नै सक्दैन आजभोलि हैन, मेरो चाहिँ कोख कम्मरमा दुख्छ। अनि त्यही भएर चाहिँ अब कतिखेर खन्ने हो कतिखेर लगाइदिने हो साथीहरू। यो चाहिँ सार्ने भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो परेको चाहिँ हैन, यो खिरा होइन, हो चाहिँ यसलाई चाहिँ ठ्याङ्ग्रा चाहिँदैन। अनि यसलाई फेरि ठ्याङ्ग्रा चाहिन्छ साथीहरू, ठ्याङ्ग्रा खोज्नुपर्ने हुन्छ फेरि ठुलो ठुलो अग्लो अग्लो। साथीहरू हैन, म चाहिँ बाबुलाई पर्समा छोडिदिनु पर्यो भनेर आइरहेको छु। अनि आजभोलि चाहिँ मैले तल डौरे हेर्न गएको छैन कि साथीहरू हैन, अनि हेर्ने छु। सो भेटेपछि चाहिँ लिएर चट्टै आलुमा मिसाएर तरकारी बनाउने छु। मलाई फेरि हैन आलुको मात्रै तरकारी फिट्टिकै मन पर्दैन कि साथीहरू हैन, के मोलो मोलो जस्तो लाग्छ हैन। अनि मिक्स गरेपछि चाहिँ एकदमै मनपर्छ फेरि हैन, मिक्स तरकारी चाहिँ मनपर्छ मलाई, विशेष गरी आलुमा चाहिँ केही न केही मिक्स भएको राम्रो लाग्छ हैन। सो म चाहिँ जाँदैछु, सो बनिरहनु होला है त साथीहरू। बाई बाई, पानी आयो भने नभिजेस् है साँझ। साथीहरू हैन, म चाहिँ लागेँ डौरे खोज्न। त्योभन्दा पहिला चाहिँ म तपाईँलाई यो स्याउ देखाउन लागेको छु हैन। अनि यो चाहिँ यति धेरै यति धेरै फलेको रहेछ क्या साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ, पुरै यसलाई चाहिँ काटेर फाल्नुपर्छ क्या यसरी। यति धेरै लागेको रहेछ कि एकै रुखमा हैन, यति धेरै हेर्न सक्नुहुन्छ हैन, स्याउ यति धेरै काटेर फालेको छन्। नफाल्ने हो भने चाहिँ साथीहरू हैन, यसको चाहिँ साइज बन्दैन क्या, सानो ओखर जत्रो बनाउनु भन्दा के फाइदा होइन साथीहरू। त्यही भएर चाहिँ यसलाई काटेर जहाँ जहाँ बाक्लो छ होइन त्यसलाई बिचबिचको जो जो सानो छ त्यसलाई चाहिँ काटेर यसरी बनाउनु पर्छ कि, छान गर्नुपर्छ होइन। सो त्यही भएर चाहिँ मजाको साइज बन्छ कि, हेर्न सक्नुहुन्छ होइन साथीहरू। हेर्न सक्नुहुन्छ होइन, डौरे यो चाहिँ धेरै नै ठुलो छिप्पो छ कि साथीहरू होइन, यस्तो पत्ता निक्लिसकेको छ यसको चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू होइन, कति ठुलो भएको छ। म चाहिँ यही पनि लग्ने साथीहरू, छोड्ने होइन यसलाई चाहिँ। आहा साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो हो त डौरे भनेको त। आहा क्या मजाको भएको छ। म चाहिँ ओहो हेर्न सक्नुहुन्छ साथीहरू, लज्जा साथीहरू हेर्न सक्नुहुन्छ क्या मजाले पलाएको छ, छोटो छोटो हेर्न सक्नुहुन्छ होइन। साथीहरू होइन, म चाहिँ घर आएँ। अनि हेर्न सक्नुहुन्छ यति भेटेको छ मलाई आज होइन डौरे, त्यही पनि आलु मिसाउनलाई चाहिँ धेरै छ साथीहरू होइन। सो साथीहरू हेर्न सक्नुहुन्छ आजको डौरे मलाई चाहिँ यति भेट्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ कति मोटो मोटो लामो लामो, आहा यो चाहिँ माथि गएर पनि तल फर्किएको छ क्या साथीहरू, ठाउँ नपाएर माथि जानलाई। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ अब मजाले केलाउनु पर्ने हुन्छ। सो भेट्छु है त म तपाईँलाई यसलाई केलाएर। साथीहरू यहाँ रहेको छ ल्युरो, मैले चाहिँ मजाले केलाएर धोएर पनि रेडी बनाएँ। अनि यहाँ रहेको छ आलु। यहाँ चाहिँ मैले प्याज टमाटर काट्दैछु, किनकि भित्र चाहिँ लाइट गएको छ क्या साथीहरू। जब मैले भित्रको भिडियो बनाउन लाग्छु है तबै लाइट जान्छ, यति रिस उठ्छ मलाई फेरि।
सो साथीहरू फाइनली हेर्न सक्नुहुन्छ न्युरो अनि आलुको तरकारी पाकेर रेडी भएको छ। धेरै दिनपछि साथीहरू मिठो खाना, यसमा मैले चट्टै रोटी बनाउने छु। सो भेट्ने छु है त तपाईँहरूसँग। साथीहरू यहाँ रहेको छ आलु र न्युरोको तरकारी, यहाँ रहेको छ रोटी, यहाँ रहेको छ पानी। यो चाहिँ मेरो दिउँसोको खाना है त। सो साथीहरू होइन, मैले चाहिँ दिउँसोको खानापिना पनि खाएँ अनि फेरि पानी आउन लागिसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ मौसमको हालत चाहिँ यस्तो भएको छ होइन। अनि मैले चाहिँ सुकेको कपडा भरि राखेँ अनि अरू चाहिँ यत्तिकै छोडेको छु, चिसो छ होइन यो चाहिँ। अनि साथीहरू हामी चाहिँ खानापिना खाएर अनि अस्ति मैले हलुवा बनाएको थिएँ होइन, अनि थोरै सामान बचेको थियो। मेरो श्रीमानले चाहिँ फेरि खाने लाग्यो अरे बनाऊ भन्दै हुनुहुन्छ, मैले चाहिँ फेरि बनाउन लागेको छु। सो बनिरहनु होला। साथीहरू हेर्न सक्नुहुन्छ हलुवा पाकेर रेडी भएको छ। चाखेर हेरौँ है त कस्तो छ। एकदमै मिठो भएको छ। गुड चाहिँ थोरै थियो है, त्यही भएर चाहिँ मैले अलिक मिठा कम राखेको छु, गुलियो चाहिँ अलिक कम छ, तर पनि एकदमै राम्रो छ साथीहरू। अहिले चाहिँ 3:30 भइसकेको छ दिउँसोको र म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु साथीहरू, किनकि फेरि एडिट गर्नुपर्ने छ अनि साँझ 6 बजेको लागि राख्नु पनि पर्ने छ, अपलोड गर्नुपर्ने छ होइन, त्यसको टाइम लाग्छ। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म। भिडियोको टाइम टेबल चाहिँ एकदमै खराब भएको छ कि बिग्रेको छ आजभोलि चाहिँ साथीहरू होइन। सो म चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै साथीहरू। भेटौँला फेरि अर्को भिडियोमा भोलि। Bye bye.